ल ल ल, तातो तातो चिया पिउ। यता हाम्रो जेठा बुबुले मासु काट्दै हुनुहुन्छ। हामी
मम्मी
नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा।
जाँदैन।
आज चाहिँ हाम्रो पिकनिक जाने कार्यक्रम हुँदैछ। हामी चाहिँ अटोमा छौँ। हामी चाहिँ ट्याक्कै केर्खा आइपुग्यौँ। हामी चाहिँ सानो केर्खा आइपुग्यौँ। हाम्रो पिकनिक स्पोट रहेको छ सतासी जङ्गल, सतासी धामको जङ्गलभित्र।
बस न।
हजुर ए
गान्जिङ के
हामी चाहिँ अगाडि चाहिँ गइसक्नु भएको छ सबैजना होइन। हामी चाहिँ अब सानो नानी भएको कारणले गर्दा हामी चाहिँ अटो मिलेर रिजर्भ गरेर ठाउँसम्मै अटो लान खोज्दैछौँ। सुमनले हामीलाई लाँदैछ। ममा
ओइ
पिकनिक जानु मजा लाग्दैछ?
लाग्दैछ, साँच्चै मजा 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 लाग्दैछ।
हामी चाहिँ हाम्रो ग्रुपमा आइसकेका छौँ। काम पाएर त मैले मोबाइल खेलाउँदैछु त हौ। सुमने भरै ल ल आमा माथि जानु, त्यहाँ खाजा खाने कार्यक्रम चल्दै रहेछ होइन। ओइ ओइ पर जाउ नानी तिमीहरू। ल ल ल ल, तातो तातो चिया पिउ। ल ठिक छ, ल ठिक छ। उति गएका निनी आमा सबै हाम्रै व्यस्त हुँदैछ बस्ने। यता हाम्रो जेठा बुबुले मासु काट्दै हुनुहुन्छ हामी सबैको लागि। यता साइला बङ्गिचा हाँसिराख्नु भएको छ खुसीले। यता पुसाइ पनि खुसीले खुकुरी यो यो। ल ठिक छ, हजुरहरूलाई देखाउनु पर्यो आजको हाम्रो खानेकुराहरू के के छन् भनेर। चियावाली ए चिया सबै मेरो आज चाहिँ कपिराइट लाग्ने रहेछ है।
नमस्ते ढोकदिया
ढोक दिया ढोक दिया। अब गीत बजेको बजे होइन, के गर्ने अब रमाइलो गर्नुपर्ने हुन्छ, नाचिहाल्नु पर्ने हुन्छ।
नाचिहाल्नु पर्ने हुन्छ।
अहिले नानी रोयो भने फेरि दुधु खुवाइहाल्नु पर्ने हुन्छ। अहिले चाहिँ नाचिहाल्नु पर्ने हुन्छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
आइसक्यो त।
नुन दे।
नुन।
हुन्छ हुन्छ बाबु।
यसलाई त्यही राख्ने क्या। अब स्टार्ट गर्ने नि त। टमाटरको अचार।
उही ल चाहियो, मजा ल चाहियो, ल चाहिन यहाँ। ए ल ल पाक्दैछ है, पाक्दैछ। पेटमा मुसा कुद्दै होला, पकाउँदै हुनुहुन्छ।
खाना भन्छन् कि नानी लुकी लुकी चोइस गएर नि खाँदो रहेछ। रम गुर्खा ती पण्डितहरू मैले थाहा पाएँ।
भाइहरू आजको पिकनिकको माहौल कस्तो लाग्दैछ?
एकदम राम्रो।
रमाइलो गर्न त बाँकी छ होइन? बबाल रमाइलो गलेर छाती पिटिन्जेल हुँदैछ है क्या।
बिहानदेखि रमाइलो गर्दा गर्दा भर्खर बसेको रमाइलो धेरै गरिएछ कि होइन भगत धेरै रमाइलो गरेर रेस्ट गरेको नि हामी।
ल ठिक छ। यता हाम्रो प्राविधिकतिर हुनुहुन्छ सनसेट तर्फबाट निशन भाइ, खगे भाइ,
देखाउनु न यसो होइन हाम्रो यस्तो
सुदीप, समीर, सचिन।
22 वर्षदेखि तलकोले कन्ट्याक्ट गर्दा हुन्छ अरे। म
22 वर्षदेखि पनि 18को हुँदैन, 16को।
फेभरेट हो अरे।
तिमी डाइरेक्ट 22 भन्दो रहेछ, 16देखि गने पो 22 को आउँछ त अनि। 22देखि त 25, 26 सबै 30 का होला नि।
22देखि तल क्या तलको
जे भए नि भर्खर नागरिकता बनाएको हुनु पर्यो होइन है।
यसको चाहिँ
यो चाहिँ कुखुराको त दामी देखियो है।
हेरेर तिमीले हेरेर।
भाइहरूको मेहनत देखाउनु परेन।
मैले साथी अघि भनेको नि।
पुरै आउँछु आखिर जे जे होला।
अब चाहिँ दामी कलर निस्क्यो। आजको हाम्रो पिकनिक चाहिँ एकदम रमाइलो हुँदैछ। अनि मासतिर पनि सेकुवा पोल्ने ठाउँहरू के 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 रहेछ म देखाउँछु साथीहरूलाई। यहाँबाट चाहिँ हामीले पानी लगेर चलाउँदैछौँ। पुसै एक्लै निराश हुनुभयो त।
घुम्दा घुम्दा अल्छी लगाएर
यहाँ अघि पोलेर खानुभएको हो यो पुसै, यो सेकुवा पोल्ने ठाउँ नै हो है? ए यसको पनि तर चार्ज दिनुपर्छ होला है।
पर्दैन।
ए यहाँ चाहिँ अघि टन्न मान्छेहरू हुनुहुन्थ्यो, अहिले चाहिँ खाली रहेछ, खाएर गइसक्नु भएछ।
माथि टन्नमा जानु हाम्रै केटाहरू।
आमै यता चाहिँ पसलहरू पनि रहेछ। म चाहिँ यो चोटि मात्र आएको हो नि त, अनि मलाई त्यस्तो थाहा छैन। यता चाहिँ जङ्गलै जङ्गल रहेछ।
अनि यहाँ तलको चाहिँ हाम्रै गाउँको हुनुहुन्छ, तल गाउँको हुनुहुन्छ होइन। अब त्यता जाने कुरो हुँदैन, कतिलाई त मन पर्दैन नि त यसरी क्यामेरामा आउन। अनि म चाहिँ मासतिर जाँदैछु। यता कस्तो रहेछ ठाउँहरू। ए दोकान आएको रहेछ नानीहरू, दोकान आएको हो। पैसा चाहिँ कति छ? धेरै छ, हामीलाई पनि खाने पुग्ने छ। ए है 101 रुपियाँ। अनि अहिले जुन हामी भवनभित्र बसिरहेको छौँ नि, तिनीहरूको चाहिँ चार्ज लाग्छ होइन। अनि यो बाहिर बाहिर बसेको चाहिँ लाग्दैन। यहाँ हामीले चाहिँ एक बिहानै सबैभन्दा फर्स्टमा आएर चाहिँ हामीले पाएको हो, नत्र हामीले पनि पाउँदैन थियौँ नि त। यसको चाहिँ चार्ज दिनुपर्छ। तर एकदम राम्रो पनि छ बच्चाहरूलाई सुताउनु। अहिले पनि नानीहरू सुताइरहेको छौँ हामीले। अब चटाइहरू चाहिँ ल्याउनुपर्छ, नानीहरू सुताउनुलाई पनि राम्रो छ, बसेर खानुलाई होइन। सबै म्याटहरू चाहिँ लिएर आएको छौँ हामीले। अनि यो मात्रै एउटा मात्र रहेछ यहाँ भवन चाहिँ क्या। अनि जसले सुरुमा आएर अब दाउ गर्नुहुन्छ उहाँले पाउनुहुन्छ। हाम्रो चाहिँ 4 बजीतिर आउनुभयो क्या हाम्रो दाजुभाइहरू। अनि हाम्रो बागमा परेछ होइन। पैसा नै तिरे पनि यस्तो व्यवस्थित छ नि त। पानी परिहालेको खण्डमा अब केही त्यस्तो भएको बेला अब केही खण्डमा चाहिँ हामीलाई चाहिँ एकदम राम्रो छ। बाहिर चाहिँ अब खुल्लामा हुनुहुन्छ होइन, अलिक अव्यवस्थित नै हुन्छ नि त, यो जस्तो व्यवस्थित हुँदैन। यो रहेछ भवन चाहिँ, यो हो। यो भवन पानी यताउता गरेर 3000 भन्नुहुँदैछ। अनि यता टोइलेटको पनि व्यवस्था छ, राम्रै रहेछ। म चाहिँ सुरुचोटि आएको, राम्रै लाग्यो। पानीको पनि चिन्ता गर्नु नपर्ने, टोइलेट बाथरुमको पनि चिन्ता नगर्नु पर्ने होइन। अनि गाडीहरू पनि आइहाल्छ यहाँसम्मै सामानहरू ल्याउँदाखेरि। अनि यो भवन चाहिँ अब जसले यहाँ हामी बस्छौँ भनेर चाहनुहुन्छ, जो सुरुमा आउनुहुन्छ नि उहाँहरूले मात्रै पाउनुहुने रहेछ होइन। हाम्रो साउन्ड सेट अहिले चाहिँ लाइन गएर बन्द गरिरहेको अवस्थामा छ। अब चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो। आफ्नो आफ्नो तालमा हुनुहुन्छ, को कोही घुम्नु जानु भएको छ होइन। यता हाम्रो दाजुहरू चाहिँ खानपिन बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै दुःख छ हाम्रो लागि, हामी सबैको लागि होइन। उहाँहरू धेरै खटिराख्नु भएको छ। हाम्रो खाना रहेको छ बिरयानी, चिकन बिरयानी। यो चाहिँ बिरयानी होइन अरे, यो चाहिँ बिरयानी होइन नि, बोरानी अरे। यो चाहिँ बोरानी होइन, भाइहरूले भनेको यो सुँगुरको लागि चाहिँ बोरानी भन्नुपर्ने होइन। दामी छ, मिठो छ, अघि हामीले टेस्ट गरिसक्यौँ। एकछिनमा अब यो खाएर दह्रो डान्स गर्नुपर्ने हुन्छ सबैजनाले। त्यहाँदेखि चाहिँ हाम्रो भान्से दाजुभाइहरू पनि सबै रमाइलो गर्नुहुन्छ होइन। अहिले पाइराख्नु भएको छैन, अहिले चाहिँ हामी मात्रै रमाइलो गर्दैछौँ नि त। के गर्ने है, हामीलाई अलिकति आइडिया छैन नि त ठुलो भान्सामा। दैनिकी घरमा खाना बनाउने त हामी छोरी मान्छे नै हुन्छौँ, तर यस्तो ठुलो भान्सामा चाहिँ छोरा मान्छेले बेस्ट बनाउनुहुन्छ होइन त। हामी सबैको लागि हाम्रो दाजुभाइले धेरै दुःख गर्नुहुँदैछ, मैले यहाँ भनिदिरहेको छु नि फेरि। कोसँग हजुर किन? यता चाहिँ हाम्रो मासु नखानेलाई अन्डा करी बनाइदिँदै हुनुहुन्छ। एग करी, not अन्डा curry, this egg curry, anchoring होला हौ। इजी चाहिँ एग करी होइन। आमा गर्नु त कतिवटा छ, धेरै करी। यहाँ चाहिँ एकदम मासु नखानेको लागि चाहिँ बोबोले एग करी अरे, म चाहिँ बनाउँदै हुनुहुन्छ। धेरै दुःख पाउनु भएको छ आज हाम्रो पुसै, हाम्रो बुबुहरू सबैजनाले होइन। होइन पैसा बराबर भयो, दुःखहरू तपाईँहरूको धेरै छ नि त, यो त भन्नुपर्छ, मान्नुपर्छ हामी सबैजनाले हो नि। त्यसो भन्दाखेरि अलिक अप्ठ्यारो लाग्यो तर हो नि। यहाँ अन्डा ए के अरे चामल। मासतिर सबैजना ठाउँ ठाउँबाट आउनुभएको छ, आफ्नो तरिकाले रमाइलो गर्दै हुनुहुन्छ होइन। अब नजिक नजिक गएर भिडियो त गर्न मिल्छ या मिल्दैन, अलिकति अब गाह्रै हुन्छ, कसै कसैले अब अप्ठ्यारो मान्नुहुन्छ नि त, त्यही भएर। मेरो छोराले पनि आज चाहिँ भुइँमै सुतेर निन्द्रा पुऱ्याएर उठिसक्यो होइन, भर्खर उठेको ऊ चाहिँ।
हामी दार्जिलिङमा सबको पैसा कसको पैसा हामी दार्जिलिङमै अब
ए हात्ती करायो भनेर एक दिन सातो पुत्लो उडाउने होइन रहेछ, म गाडीमा ब्रेक काएको रहेछ कि हात्ती जस्तो क्या क्या म हात्ती गाडीमा ब्रेक थिएँ, गाडीमा ब्रेक काएको रहेछ, हात्ती पिकानी नआउँछिन् छाछा छाछा चिनमा मामा चाहिँ भुल्छ नि हो।
कहाँ ए अँ हो र हाँपे
ने त सोकप त गाडी युक्सुके त नि, म गाडीमा ब्रेक काएको रहेछ, क्विक त म हात्ती कहाँको मिना नि हो।
अँ के गर्ने त
ए भर्खर उठेको
सामदी अब आज कहाँ आइयो हामी
पिकनिक भन न,
क्या हो यो? अब ढुकढुक ढुकढुक नाच्ने, ढुकढुक नाच्ने।
नाच्ने भन न। तिमीहरूको जुत्ता खोइ? हा यता हेर त, दुईजना पोजमा उभो त, पोजमा उभो र बबाल तरिकाले। ल सिर्जना हो, हेर त ऊ ऊ भाइ दादाहरूसित उभो त। आमामामामा खोइ कसले किनिदिनु भयो? अस्ति बाला चतुर्दशीको दिन भव्य मेला लागेको एरिया चाहिँ यो एरिया हो होइन साथीहरू। यो माथि देख्नुहुन्छ नि घरहरू जस्तो देखिएको मन्दिरहरू हो, यो एरिया हो अस्ति मेला लागेको चाहिँ। यता चाहिँ मेन हाइवे बाटो छ होइन, यतातिर देख्न सक्नुहुन्छ गाडीहरू कुद्दैछ होइन। यो ठाउँ ठाउँमा चाहिँ नि यस्तो बनाइदिनु भएको छ क्या, यो के भन्छ खाने टेबल, मलाई त्यस्तो त्यति भन्न आएन। यो खाने ठाउँ बसेर खाने ठाउँ चाहिँ यसरी बनाइदिनु भएको छ, ठाउँ ठाउँमा छ होइन। यता चाहिँ पर हाम्रो उयोमा चाहिँ छैन, उयो भवनमा चाहिँ यता चाहिँ रहेछ यसरी बसेर खाने सुविधाहरू। अब चिसो पनि बढ्दै गएको अवस्था होइन, बेलुका हुँदैछ अनि हाम्रो चाहिँ स्पेसल दुध चिया बन्दैछ। आमामामा यस्तो चाहिँ होइन होला है छोङमा, भाइरल बनाइदिनु पर्ने हो। जे गर्छ सामाजिक सञ्जालले गर्छ नि छोङमा। ओ हाम्रो दुध चिया खानुपर्छ।
ये बात न मैंने जानी, क्यों इतनी खुश है दीवानी, तू मुझको ऐसी कहानी समझा दे।
हाम्रो चाहिँ केही सम्झनाको लागि होइन खोला हो, यहाँ फोटो खिच्ने भनेर हाम्रो सबैजना भेला हुनुहुँदैछ। यता भाइले पनि फोटो खिच्नलाई रेडी। सबैजना जतिजना हामी पिकनिकमा आएको छौँ होइन आजको दिन, अनि सबैजना फोटो खिच्ने भनेर लेबल लेबल मिलाउने भनेर बस्ने, लेबल लेबल मिलाएर बस्ने भनेर मिलाउँदै हुनुहुन्छ।
बिरयानी न्यू ब्रान्ड सबभन्दा फर्स्टमा देखाइदिएन त हाम्रो सुँगुरको बिरयानी, सुँगुरको बिरयानी चाहिँ
देखिसक्यो।
मैले नदेखेको होला हौ।
ल साथीहरू, हामी चाहिँ पिकनिक खाएर पनि घर आइसक्यौँ होइन। एकदम झप्प रातै परिसकेको छ होइन। अनि आजको पिकनिक चाहिँ एकदम रमाइलो भयो। धेरै वर्षपछि यसरी रमाइलो तरिकाले पिकनिक खान पाइयो सबैजनासँग होइन। एकदम रमाइलो भयो। अनि के भन्नु मन लाग्यो भने हाम्रो दाजुभाइहरूले धेरै दुःख गर्नुभएको छ क्या आज पकाउनेदेखि लिएर हरेक हरेक। हुनु त बहिनीहरूले दिदीबहिनीहरूले पनि गर्नुभयो होइन, हामीले चाहिँ खासै गरेनौँ, अब केटाकेटीले पनि दिँदैन। अनि त्यही हो, यताउता मोबाइल बोकेपछि त्यति अब गरिहालिनँ भनौँ न। अनि हाम्रो दाजुभाइहरूले चाहिँ धेरै दुःख गर्नुभयो, गएदेखि पकाएको पकाएको होइन, पकाउँदै दिँदै पकाउँदै दिँदै एकदम मिठो मिठो खानाहरू पनि बनाउनु भयो। दाजुहरूलाई चाहिँ धेरै दुःख भयो होइन। यति मिठो मिठो खानेकुरा पकाएर दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको हाम्रो पिकनिक चाहिँ एकदम भव्य र सबै तरिकाले सकियो होइन। थुप्रैजना थियौँ, अब परिवार परिवारै गएको थियौँ नि त प्रायः जस्तो। अनि एकदम रमाइलो पनि भयो। म चाहिँ त्यही त अब यहाँ के भन्छ बिहे गरेर आएदेखि चाहिँ यहाँ म पिकनिक गएको थिइनँ क्या त्यसरी। अनि यो वर्ष चाहिँ जाने अवसर मिल्यो है। अनि धेरै नै खुसी लागिरहेछ, एकदम रमाइलो पनि गर्न पाइयो। यस्तो रमाइलो पलहरू चाहिँ कमसे धेरै पाइँदैन, कम्ती कम्तीमा मात्रै गर्न पाइन्छ भनौँ न। अब रमाइलो त एक प्रकारको रमाइलो, अनि सबैसँग होइन अब एकै परिवार जस्तो भएर रमाइलो गरेर खाने, अब दिन बिताउने त्यत्रो धेरैमा त कम्ती नै हुन्छ नि त, कम नै त्यसरी समय बिताउने समयहरू पाइन्छ नि त। अनि यसपालि चाहिँ अब पाइयो, यसमा चाहिँ धेरै खुसी लागेको छ हामी सबैजनालाई, मलाई मात्रै होइन सबैले रमाइलो गरियो होइन। अनि अब यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरिसकेर लाइक, कमेन्ट, सेयर अनि नयाँ साथीहरूले सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ सकाएँ। सबैलाई शुभरात्रि। फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद। Tata, bye bye.